एकदमै खुसी लागेको छ। अनि नजिकै को हो तपाईँको? यतापट्टि साइडमा।
साथी।
साथी, उहाँको नाम चाहिँ के हो?
भुइँकटर।
भुइँकटर। भनेपछि उहाँ त अशोक दर्जीको साथी पनि हुनुहुन्छ, थाहा थियो यो कुरा? अनि भुइँकटर साथी चाहिँ कस्तो पाउनु भयो त? कतिको मिल्नुहुन्छ?
धेरै मिल्नुहुन्छ।
धेरै मिल्नुहुन्छ? ओके, भुइँकटरेलाई सोधौँ है त भाइलाई। के छ भाइ हालखबर? ठिक छ?
ठिकै छ।
ठिक छ। अनि विक्रम भाइ चाहिँ कस्तो लाग्यो त? नयाँ साथी बन्नु भएको छ, आजबाट तपाईँहरू सँगै पढ्दै हुनुहुन्छ।
विक्रम भाइ, विक्रम दाईसँग मलाई राम्रो लागिरहेको छ।
ए, साथीलाई दाई भनिदिएको अनि साथी साथी है। अनि चकचके हुनुहुन्छ अरे नि त विक्रम त, हो?
तर मसँग त चकचक गर्दैन।
भनेपछि भुइँकटरसँग चकचक गर्नुहुन्न है, मिलेर खेल्नुहुन्छ। ओके, अब दीपक सरतिरै जाउँ होइन। आजदेखि चाहिँ विक्रम भाइ तपाईँको स्कुलमा पढ्दै हुनुहुन्छ, जुन तपाईँले एउटा स्थान दिनुभएको छ।
हजुर।
हुन त पछिल्लो समय तपाईँ सामाजिक कार्य पनि उत्तिकै अग्रसर रूपमा हुनुहुन्छ। के छ विक्रमलाई लिएर के भन्नुहुन्छ?
विशेष गरी विक्रम भाइको विषयमा चाहिँ अब हुन त यहाँनिर धेरै नानीहरू पढ्छन्, 40 जना त नानीहरू यहाँ त फ्री स्कलरसिपमा पढिरहेछन्, 12 जना त तपाईँको यहाँनिर तपाईँ अर्फन नानीहरू बस्छन् होइन, त्यस्तो नानीहरू पनि मैले राखेको छु। तथापि अब भाइ भुइँकटर पनि जोइन भएर आउनु भएको छ, अनि तपाईँको चाहिँ विक्रम भाइ पनि आउनु भएको छ। अब वास्तवमा के हो त भन्दा चाहिँ यसमा कुनै पनि स्वार्थ छैन। मैले बिल्कुलै यी नानीहरूको भविष्य कम्तीमा सेक्योर होस्। अब 10 years back, 20 years back चाहिँ यी नानीहरू समाजमा एउटा राम्रो खालको इस्टाब्लिस भएर समाजमा काम गर्न सकुन् भन्ने उद्देश्य हो। र म सबै त्यस्तो अथाह केही भएर होइन, तर एउटा मन बनाएको छु, यसमा सबैजनाको सहयोग रहनेछ भन्ने आशा गरेको छु। र विशेष गरी भाइको लागि ऊ गाउँ राम्रो गाउने भएको कारणले सङ्गीत कक्षाको उसलाई सुविधा फेसिलिटी हुनेछ र बाँकी स्कुलमा डान्स म्युजिक क्लासहरू त सबै छँदैछ। र अनि त्यस कारणले गर्दा चाहिँ भाइको गीत पनि रेकर्डिङ हुन्छ, तर अब अहिले चाहिँ होइन, अलिक फ्युचरमा अलिक केही समय सङ्गीत सिके पछाडि गीत रेकर्डिङ गर्ने कुरा पनि यसलाई पनि प्राथमिकता दिनुपर्छ। र दोस्रो कुरा चाहिँ पहाडदेखि उहाँको परिवारलाई पनि तराईतिर झार्नुपर्छ कि भन्ने कन्सेप्ट बनाएको छ। त्यसमा तपाईँको चाहिँ अब केही हिउँदो लागे पछाडि कम्तीमा पहाडमा त्यो दुःखमा परेको परिवारलाई यतैतिर चाहिँ झापातिर सेटलमेन्ट गर्नको लागि चाहिँ घरहरू बनाएर चाहिँ सेटलमेन्ट गर्नुपर्छ भन्ने सोच बनाएको छौँ। भोलि सहयोगी हातहरूको एकदमै खाँचो छ र भोलिका दिनमा त्यो कुराहरूमा सेक्योर गर्न सक्ने एज उहाँको अरू फ्यामिलीको नानीहरू पनि पढ्न पाएको छैनन्, हामी देखिरहेछौँ। ती नानीहरू पनि कम्तीमा घर नजिक स्कुल भइदियो भने तिनीहरू नानीहरू पनि पढ्न बोर्डिङै पढ्नु पर्दैन, गभर्मेन्ट स्कुल पनि भए पनि पढ्न पाउनुभयो भने त्यो पनि शिक्षाको क्षेत्रमा एउटा राम्रो वातावरण मिल्छ भन्ने आशा गरेको छौँ। र भाइ विक्रमलाई मैले 2 दिन हिजो बेलुकादेखि अहिलेसम्म गाइडेन्स गरिराख्दा एक खालको लाइनमा म देखिरहेको छु। त्यस कारणले चाहिँ पक्कै पनि चेन्जेस हुन्छ, किन होस्टेलमा सिस्टम पनि छ, नियम पनि छ, राम्रो हुन्छ भन्ने आशा गरेँ।
जस्तै तपाईँहरूले अब शैक्षिक स्तरमा चाहिँ होइन, एउटा विद्यालयले दिनुपर्ने एउटा शिक्षा त दिनुहुन्छ, उचित शिक्षा, तर साथसाथै चाहिँ अभिभावकहरूले दिनुपर्ने शिक्षा पनि आवश्यक पर्छ र अब त आफ्नो अभिभावकदेखि अलिकति टाढा छ अहिले होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, होइन, उसलाई मोरल एजुकेसनको कुराहरूमा विशेष गरी हामीले उसलाई नैतिक कुरा सिकाउने र एउटा एज अ मेरो पनि नानीहरू छन्, त्यसमा तपाईँको चाहिँ आफ्नो सन्तानको रूपमा उसलाई हेर्ने हो। एउटा सन्तानले जुन प्रकारको एउटा कल्चर, जुन प्रकारको एउटा चाहिँ उसले चाहिँ सिक्नुपर्ने नलेजहरू हो, त्यो कुरा हामी सबै सिकाउँछौँ, व्यवहारिक पाटोबाट उसलाई अगाडि बढाउँछौँ।
ओके, अब विक्रम भाइको हामी गीत सुनौँ न एउटा।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा। ए भगवान बिन्ती गर्छु नछुट्नु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ, हरे पलमा उनकै पलमा, हरे पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुन हुँदा सबको मन रुन्छ, हो मेरो कथा सुन हुँदा सबको मन रुन्छ। यस्तो लाग्थ्यो जन्मिँदा नै, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो।
दिपक सरलाई अलिकति म एउटा कुरा सुन्न चाहेँ। अघि हजुरले भन्नुभयो विक्रम बाबुसँग मेरो पहिले नै भेट भएको, तर के कारणले गर्दा मैले छोड्नु पर्यो के भन्नुभयो नि, होइन? त्यो अलिकति स्पष्ट पारिदिनुहुन्थ्यो कि?
विक्रम भाइलाई चाहिँ यो उसलाई पनि थाहा छ, मैले उसलाई पैसा पनि दिएको थिएँ क्या, तर अचानक भेट भयो। तर जतिखेर चाहिँ हामी अशोक दर्जीकै प्रोजेक्टमा थियो, काम गर्दै थियौँ त्यतिखेर।
हजुर,
तर पछाडि त्यो भाइ मिडियामा आउँदा चाहिँ म छक्क परेँ। हिजो उसलाई सोधेँ, हो तपाईँले मलाई सब्जी लानु भेट्नु भएको थियो भन्दै थियो कि बिर्सेको रहेनछ। यसको मतलब फेरि यो नानी यहाँ आउँदा चाहिँ म एकदमै आफूलाई पनि एउटा चकित भएको महसुस गरेँ क्या।
त्यतिखेर के विक्रम बाबु गीत गाउँदै हुनुहुन्थ्यो?
सडकमै हुनुहुन्थ्यो, सडकमै भेटेको मैले लाइभ सडकमा। उसलाई पनि थाहा छ होइन, तिमीलाई मैले भेटेको थिएँ नि, तिमीले मैले उसलाई पैसा पनि दिएको थिएँ क्या त्यतिखेर। तिमीले माग्दै आयो ठ्याक्कै, हामी त्यो अशोक दर्जी भाइकै काम गरिरहेको थियौँ त्यतिखेर होइन, धेरै अगाडिको कुरा।
हजुर,
तर अब अहिले चाहिँ त्यो लेभलदेखि आज समीर भाइले अब विभिन्न मिडियासँग लगेको मैले देखाएको छु। भाइलाई पनि धन्यवाद दिन चाहन्छु, एकदमै भाइले पनि योगदान गर्नुभएको छ। हुन त सबैजनाको योगदानले नै त्यो हुने हो।
म समीरजीलाई अर्को एउटा क्वेसन सोध्न चाहेँ है त। जस्तो हाम्रो विक्रम बाबुलाई तपाईँले लिएर जानुभयो नि, अब काठमाडौँमा पनि पढ्ने अरे भन्ने मैले सुनेको थिएँ र त्यहाँ धेरै सहयोगी दाताहरू पनि मैले सुनेको थिएँ होइन, सहयोग गर्न तयार हुनुभएको थियो।
हजुर हजुर।
फेरि अलिकति स्पष्ट पारिदिनुहुन्थ्यो कि यहाँ ल्याएको देख्दा अलिकति स्पष्ट हुन चाहन्छौँ।
ठिक छ, यो कुरामा सबैजनाले मलाई सोध्दै पनि हुनुहुन्थ्यो फेसबुकमा पनि होइन। कस्तो भने बाबुलाई पढाउँछु भन्ने स्कुल त जम्मा जम्मी 8वटा स्कुलले भन्नुभएको थियो होइन। जस्तो अहिले अशोक पढिराखेको स्कुल पनि जस्तो स्कुलको नाम अशोक पढिराखेको स्कुल काठमाडौँमा भएको त्यो स्कुलले पनि भनेको थियो मलाई, सबैतिरबाट भनेको थियो।
अशोक दर्जी,
तर मैले चाहिँ दिपक सर कोमै लग्दा चाहिँ बाबुले चाहिँ अलिक फोकस गरेर बाबुलाई नै अलिक ध्यान दिएर सबै कुरामा अगाडि बढाइन्छ भन्ने खालको होइन। फेरि यतै क्षेत्रको पनि हुँदाखेरि दिपक सरबाट ठुलो आशा भएरै मैले यहाँ गरेँ हो, नत्र धेरैतिरबाट भन्नुभएको थियो भन्न चाहिँ।
दिपक सरसँग पहिले नै कुरा भएको हो
पहिलेभन्दा पनि भर्खरै अस्ति भयो।
भर्खरै हो।
भर्खरै कुरा भएको, मलाई त यो भाइ कहाँ पढ्दैछ भनेर पनि थाहा थिएन। सडनली भाइले मलाई फोन गर्नुभयो, दाइ नानी त पढाउनु पऱ्यो स्कुलमा भनिसके पछाडि आउनुहोस् न त सल्लाह गरौँ भनेपछि उहाँ आउनु भएको थियो। आइसके पछाडि यस्तो यस्तो अवस्था छ भन्नुभयो। तर भाइको सबै कुरा चाहिँ मलाई थाहा थियो, पहिलेदेखि देखिरहेको थिएँ। र भाइले स्कुलमा ल्याउनु, ल्याइसके पछाडि भाइले पनि स्कुल एक दिन हेर्नुभयो, उसलाई पनि मन परिसके पछाडि ठिक छ नि त भन्ने हिसाबले चाहिँ हामीले राखेका हौँ।
अब हामीहरूले क्लास 10सम्म विथ होस्टल
हजुर, क्लास 10 विथ होस्टल हो।
विक्रम बाबुको अहिले यहाँले भन्दाखेरि के के फेसिलिटीहरू प्रोभाइड गरिदिनु भएको छ विक्रम बाबुको लागि?
स्कुलमा त हाम्रोमा सबै इन्स्ट्रुमेन्टहरू छ हामीसँग, डान्स म्युजिकदेखि लिएर सबै खालको इन्स्ट्रुमेन्टहरू हामीसँग स्कुलमा छ। भाइले सिक्ने म्युजिकको च्याप्टर हो, डान्स पनि उसको पाउँछ।
हजुर
त्यहाँदेखि हाम्रो स्कुलमा क्लबहरू छन्, विभिन्न क्लबहरू छन्, क्लबमा पनि जोइन हुन पाउँछ।
हजुर,
र बाँकी उसको लागि चाहिने सबै खालको एजुकेसनको सेक्टर
ओभरअल जे होस् एउटा अभिभावकत्व प्रदान गरेर विक्रमलाई यहाँ क्लास 10सम्म पढाइन्छ,
पढाइ अभिभावकको भूमिका निर्वाह गर्छ।
अभिभावकत्व। त्यसमा भनेपछि विक्रम बाबुको रेखदेख स्याहार सुसारदेखि लिएर ओभरअल सबै पर्यो, लजिङ फुडिङ होस्टिङ सबै एभ्रिथिङ।
दिइहाल्नुहुन्छ सबै सबै सबै।
Thank you.
Okay, लास्टमा जाँदा जाँदै होइन दिपक सरलाई एउटा क्वेसन गरिहालौँ, समय साँझ छ, त्यही भएर म यो क्वेसन गर्दैछु। विक्रम सर ए सरी दिपक सरले चाहिँ पछिल्लो समय अशोक दर्जीलाई पनि उद्धार गर्नुभएको थियो र स्थान दिनुभएको थियो यो स्कुलमा पढ्नको लागि होइन। विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँ र टङ्क बुढाथोकीको चाहिँ अब टिका टिप्पणी पनि आयो बिचमा। अब के छ विक्रमलाई लिएर फेरि पछि त्यस्तै पो हुने हो कि के छ सम्भावना?
मबाट त्यस्तो केही पनि छैन। मैले अशोक दर्जीलाई पनि त्यस्तो टिका लान खोजेको होइन। फर्स्ट टाइम स्कुलमा अशोक दर्जी आउनु भएको थियो, उहाँलाई पढाइयो। पछाडि गएर त्यसको पछि अब भाइलाई प्रमोट गर्ने क्रममा टङ्कजीसँग भेट भयो। टङ्कजीसँग अगाडि बढ्दा पनि टङ्कजीले जो एउटा आकाङ्क्षा राख्नुभयो, म काम गर्छु भन्ने इच्छा राख्नुभयो, अशोक भाइलाई फ्यामिली सही सल्लाह गरेर लानु भएको छ। त्यसमा पनि मेरो केही दोमत थिएन, किनभने मैले त अशोकको परिवारै नानीहरूलाई पढाएकै थिएँ। पछाडि पनि मैले उहाँलाई भनेको थिएँ, मबाट कुनै पनि त्यस्तो डाउट छैन, नानीहरू पढाइदिन्छु भनेको थिएँ। तर अब अशोक भाइसँग जोडिएर मलाई धेरै खालको कुराहरू आयो, तर त्यो कुराले पक्कै पनि टङ्कजीको एउटा हृदयमा कुनै सत्यता लुकेको छ भने चाहिँ दिपक सर गलत छैन भन्ने चाहिँ उहाँको मनमा पक्कै पनि छ।
यही क्वेसन नि हामी अहिलेसम्म हालसम्म विक्रम बाबुलाई अभिभावकत्व प्रदान गरिराख्नु भएको उहाँको आन्टी र हाम्रो समीरजीलाई यही क्वेसन हामीले सोध्यौँ भने यसको जवाब के होला?
कस्तो भने अब म एक किसिमले
जस्तो दिपक सरले त अहिले प्रतिज्ञा गरिसक्नुभयो, प्रतिबद्धता गरिसक्नुभयो, मबाट त्यस्तो हुन्न। अब
जस्तो मेरो कुरामा चाहिँ कस्तो भने मेरो स्वार्थ भनेकै बिक्रम बाबुले चाहिँ ठुलो ठाउँमा पुगेर एकदम ठुलो मान्छे बनेको भन्ने देख्ने हो होइन।
हजुर।
जस्तो मलाई त्यो लागेरै गरिरहेको छु। अब म कुनै किसिमको गायक पनि होइन, म सङ्गीतकार पनि होइन, मैले लगेर गर्नुपर्ने पनि छैन। मैले सोचेको, मैले गर्नुपर्ने भनेको चाहिँ कसरी बाबुलाई भविष्यमा ठुलो मान्छे बनाउँ, के गर्दा राम्रो हुन्छ, हामी सबैजना कसरी सल्लाह गरेर, अब धेरैजना अहिले जतिले हेरिराख्नु भएको छ उहाँहरूले पनि के गर्दा हुन्छ भनिदिनुहोस्, त्यही अनुसार गर्छौँ हामी होइन। जस्तो मलाई त्यस्तो कुनै विवादमा आउनु, यताउता गर्नु, बाबुलाई पछि लिएर मैले कुनै उ गर्नु भन्ने केही पनि छैन। मलाई एउटा मात्रै कुरा भनेको बाबु ठुलो ठाउँमा पुगेको देख्ने सपना छ, एकदमै ठुलो गायक भएको, एकदम धेरै पढेको। अब
अनि दिपक सर, जस्तो बिचमा अब उहाँहरूबाट त नि जस्तो कोही ठुलो ठाउँ भनौँ न, अब काठमाडौँबाट कुनै त्यस्तै एकाडेमीहरूले चाहिँ हामी सबै ओभरअल फेसिलिटी दिने भन्दै फेरि बिचमा कोही आउन सक्ला, त्यो विषयमा यहाँहरू दुईजनाको त्यो विषयमा के हाम्रो भइसकेको हो गफ?
अनि कम्प्लिट अब सम्झौता भएको छ, कम्प्लिट रूपमा मसँग नानी अभिभावकको रूपमा सबै जिम्मेवारी मसँग हुन्छ, बाँकी उहाँहरू पनि हुनुहुन्छ साइडमा सहयोगीको रूपमा उहाँहरू हुनुहुन्छ।
सम्झौता सम्झौता हजुर,
अब यसलाई चाहिँ दुई तिनजना अभिभावक भयो भने त्यसको गाइडेन्स हुन सक्दैन भनेर सबै भाइले पनि मलाई जिम्मा लाउनु भएको छ। किन त्यस्तो भयो
किनभने पहिले पनि एकखेप त्यस्तो आइसकेको छ, भइसकेको छ, अनि त्यसका कति सतर्कता अपनाउनु भएको छ यहाँले भन्न खोजेको हो मैले।
होइन, मबाट त यस्तो कुरा हो, तपाईँको चाहिँ अब स्कुलको बेस्ट एजुकेसन दिन्छु, बच्चालाई सबै कुरा गर्छु भन्ने त्यस्तो खालको मान्छे अहिलेसम्म त आउनु भएको रहेनछ।
हजुर
अब भोलि त्यस्तो खालको मान्छेहरू आउनुहुँदा कुन कन्सेप्टले आउनुभयो, उहाँको विचार के हो भन्ने कुरा होला, त्यस पछाडि त्यस विषयलाई अगाडि फोकस गरौँ होइन।
हजुर हजुर।
र उहाँको प्यारेन्ट्स यहाँ हुनुहुन्छ, म उहाँलाई आज भेट्दैछु होइन, उहाँको कुरा पनि राख्नु।
उहाँ प्यारेन्ट्सको भनाइ चाहिँ के छ यस विषयमा, के भन्नुहुन्छ?
भन्ने केही छैन, मेरो बाबु ठुलो मान्छे बनोस्, पढोस् धेरै, त्यही छ भन्छु, अरू केही छैन।
हस् त, ल हस् त, अरू कोही साथीहरूको कुनै जिज्ञासा भए?
पछि भाइरल हुँदाखेरि ताना ताना होला भन्नु पनि।
हाम्रो दिपक सरको चाहिँ कतिको अशोक दर्जीसँग कुरा भइरहेछ अहिले?
अशोक भाइसँग अहिले हाम्रो पछिल्लोपल्ट कुरा भएको छैन, भाइ पनि व्यस्त होला सायद, टङ्कजीसँग पनि कन्ट्याक्ट भएको छैन, देखिराखेको छु।
भएको छैन।
अब भेट्न एक दुईपल्ट गएको हो, उहाँसँग भेट भएन, नगइसकेपछि
ए, आज फर्स्ट डे बिक्रम लावती चाहिँ तपाईँको स्कुलमा आउनु भएको छ होइन, क्लास पनि दिनुभयो होला, सायद हेर्नु पनि भयो होला तपाईँले। कस्तो पाउनुभयो उहाँलाई चाहिँ पढाइको हिसाबले?
पढाइ एकदमै लुज छ होइन, अब किनभने स्कुलै गएको छैन, नगइसके पछाडि तपाईँको छ अब पढाइ त एकदमै लुज छ। तर पनि आज मैले केही कुरा उसलाई सिकाएको छु। What's your name?
My name is Bikram Lawati.
Which class do you read now?
I am in class
ठुलो स्वरमा है।
कति Class UKG.
UKG.
अब आजदेखि क्लास युकेजीमा पढ्दै हुनुहुन्छ। अनि एबिसिडी आउँछ है हजुरलाई, भन्नुहोस् त।
A B C D E F G H I J K L M N M N O P Q R S T U V W X Y Z.
Okay,
अर्को कुरा चाहिँ भाइलाई आज मैले क्लासमा उसको क्लास गरेर 60सम्म चाहिँ उसले 1 1 2 3 पनि उसले 60सम्म भन्ने कुरा छ। यो बिगिनिङ्स हो, यसले त्यत्रो ठुलो केही पनि होइन। भाइको लागि एउटा सडकमा ओछ्यान सडकमा बस्ने एउटा गरिब एउटा बालकलाई उद्धार गरौँ, केही भविष्य बनोस् भन्ने मात्रै हो होइन। अरू केही कन्ट्रोभर्सी बनाएर यहाँ झगडा गर्नुपर्ने पनि केही छैन। र मलाई त्यस्तो प्रकारको फेरि पनि आउँछ जस्तो मलाई लाग्दैन, म आफै पनि सचेत भइरहेको अवस्थाहरू पनि हो। अनि अर्को कुरा चाहिँ भाइको गीतको लागि चाहिँ अबको केही समय पछाडि हाम्रो स्कुलमा सङ्गीत कक्षा सिक्दै गए पछाडि मानव यो हिउँदो लागेपछि एउटा गीत चाहिँ रेकर्डिङ हुन्छ।
त्यस्तो हजुरलाई अहिले यहाँ भन्न मन लागेको कुरा, यस्तो खालको प्रश्न सोध्दै हुन्थ्यो, म यो भन्ने थिएँ भन्ने मन लागेको केही कुरा छ?
अनि त्यस्तो त अब जेनरली भोलि त्यो विवादको कुराहरू चाहिँ जोडिँदैन भन्ने कुरा एउटा पाटो रह्यो। अर्को पाटो रह्यो, अब सबैजनाले सहयोगको पनि आशा गर्छु, किन मैले ठुलो जिम्मेवारी पनि लिएको छु। त्यस्तो खालको हृदय भएको कोही देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने पनि यहाँहरूले पनि भाइ हाम्रो लावती भाइ बिक्रम लावतीलाई पनि सहयोग गर्न सक्नुहुन्छ। इस्माइल धिमाल पनि हुनुहुन्छ, किनभने खर्च बढ्दै जान्छ, जति मान्छे बढ्दै जान्छ उसको खर्चहरू, पढाइ खर्च, खाने खर्च बढ्दै जान्छ। त्यस गर्दा भोलिका दिनमा कोही त्यस्तो चाहिँ म भाइहरूको लागि चाहिँ केही एमाउन्ट चाहिँ फिक्स डिपोजिट गरिदिन्छु उनीहरूको पढाइको लागि अथवा उसको परिवारको लागि भन्ने त्यस्तो खालको कोही हुनुहुन्छ दाजुभाइ दिदीबहिनी भने पनि सहयोग गर्न सक्नुहुन्छ। र हामी हिउँदो लागिसके पछाडि घर बनाउने कुरा पनि भइरहेको छ। अशोक दाजुको घर, सरी बिक्रम लावतीको चाहिँ घर बनाउने कुरामा चाहिँ हामी लागि पर्नेछौँ। त्यसमा पनि तपाईँहरू सबैजनाले सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु।
समीरजी, जाँदा जाँदै आजसम्म बिक्रम बाबुसँग धेरै दिन रातहरू दुःख कष्ट
अन्त्यमा।
हजुर
आरोह अवरोहहरू धेरै बिताउनु भयो, छोडेर जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
यो 4 महिनाको टाइम, 3-4 महिनाको टाइम एकदमै अब सँगै भइयो होइन, सँगै खाने सँगै बस्ने। अब यतिसम्मको अवस्थामा भनेको बोरा ओढेर चाहिँ कार्टुन ओछ्याएर सुतिराखेको अवस्थादेखि अब अहिले यो अहिलेको अवस्थासम्म जति हिँड्यो जति गरियो धेरै यो सबै पल नै अविस्मरणीय छ एकदमै। अब
अहिले छोड्दै हुनुहुन्छ?
छोड्ने भन्दा पनि म बिचबिचमा त आउँदै गर्छु, म पुरै छोडेर भन्ने त होइन नि त। जस्तो म त अब यहीँ आउने हेर्ने गर्दै गर्छु र पनि हिजो चाहिँ मलाई कस्तो हिजो बेलुका मैले छोडिदिएको थिएँ, राति एक्लो भयो जस्तो लाग्यो। 4 महिनामै धेरै नजिक भइएछ होइन, अब धेरै अलि अर्कै भयो एकदमै। मैले फोन पनि गरेँ सरलाई, बोलेँ पनि होइन। नराम्रो त अब अलिअलि लागि नै रहेछ, तर पनि यो खुसीको पछि केही न केही हुन्छ भनेर हो नि त।
म विक्रम बाबुलाई नै यो क्वेसन सोधेँ। विक्रम बाबु, अहिलेसम्म समीर दादासँग धेरै भयो बसेको है, लगभग 4-5 महिना भयो। अब समीर दादाले यहाँबाट बाबुलाई यहाँ पढ्नका लागि छोडेर जाँदै हुनुहुन्छ होइन, कस्तो लाग्दैछ बाबुलाई? खुसी लागेको छ?
पढ्न पाउँदैछ नि त बाबुले, पढ्ने यता गर्ने।
के भनिदिनुहुन्छ समीर दादालाई, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
कतिको मिस
अलि साह्रो साह्रो भन्नु त।
समीर दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पढाउन।
अनि हिजो एक दिन चाहिँ समीर दादासँग चाहिँ अलगिएर बस्नुभयो, कतिको मिस गर्नुभयो त दादालाई?
कतिको सम्झिनु भयो?
धेरै।
धेरै साह्रै याद आयो।
ल बाबु, अल the best है, राम्रो गर्नु।
जाँदा दीपक सर कस्तो